अपराध र अपराधीका खबरसहित उपस्थित भएको छु म दीपक श्रेष्ठ। नमस्कार। कार्यक्रम इमेज भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। के तपाईँ पनि घरेलु मदिरा सेवन गर्नुहुन्छ? यदि सेवन गर्दै आइरहनु भएको छ भने अबदेखि नगर्नु नै बेस होला। किनभने एक त मदिरा भनेकै स्वास्थ्यमा हानि पुर्याउने मादक पदार्थ हो भने त्यसमा पनि अखाद्य पदार्थ मिसाएर जथाभावी तरिकाले बनाउने गरेको यस्तो मदिराले त सेवनकर्तालाई चाँडोभन्दा चाँडो मृत्युको मुखमा धकेल्ने गर्दछ। यसको नियन्त्रणमा अहिले प्रहरीले अति सक्रियता देखाएको छ। केही दिन अघिदेखि महानगरीय प्रहरी वृत्त बौद्धले काठमाडौँको बौद्धमा अवैध घरेलु मदिरा कारखानामा लगातार छापा मार्दै आइरहेको छ। बौद्ध प्रहरी र नागरिक न्यायिक उपभोक्ता मञ्चको संयुक्त प्रयासमा छापा मारेर प्रहरीले मदिरा बनाउन तयारी अवस्थामा राखिएको कच्चा पदार्थ नियन्त्रणमा लिएको छ। मदिरा बनाउन तयारी अवस्थामा राखिएको कच्चा पदार्थमा थोत्रा जुत्ता, चप्पल, मोजा, प्लास्टिक, गाई भैँसीको हाड खुर लगायत राख्ने गर्दछ। केही दिन अघि मात्र यस्तै मदिरा कारखानामा छापा मारेर 6 जना सञ्चालकलाई पक्राउ गरी राजस्वमा बुझाइसकेको छ। निजहरूबाट 15 लाख रुपैयाँ धरोटी माग गरिएकोमा उनीहरूले रकम बुझाउन नसक्दा जेल चलान गरिएको छ। प्रस्तुत छ यसै विषयलाई लिएर इमेज भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
के तपाई मदिरा सेवन गर्नुहुन्छ? अनि तपाईलाई थाहा छ मदिरा कसरी बन्छ भनेर? मदिरा सायद विश्व बजारमा यो वस्तुको आर्थिक कारोबार अन्य वस्तुको भन्दा बढी हुने गर्छ, किनकि मदिरा जति नै हानिकारक भनेर प्रचार गरिए तापनि ठुला बडाले शान मान रौनकको लागि यसको उपभोग व्यापक मात्रामा गर्ने गर्छन्। होटल रेस्टुरेन्टमा बडो सुन्दर सजावटका साथ राखिएको हुन्छ मादक पदार्थहरू। मानिसहरू आफू महँगो मदिरा खाएर आफूलाई बडो हुने खाने सम्झने गरेको पनि तपाई हामीले देखे सुनेकै कुरा हो। चाहे बच्चा जन्मदा होस् वा व्रतबन्धदेखि विवाहसम्म पनि मदिराको रवाफ बिना त्यो शुभ कार्य सफल नभएको ठान्नेहरू पनि निकै पाइन्छन्। हामी यो सब कुरा किन भनिरहेका छौँ भने यसरी समाजका केही वर्गले विभिन्न शुभ कार्य र साथीभाइको जमघटमा सेवन गर्ने मादक पदार्थ कसरी बन्छ, कसरी मदिरा कडा र नरम हुन्छ, आखिर यसमा के के मिसाइन्छ त? एकैछिन यी दृश्यहरू हेर्नुहोस् र अनुमान लगाउनुहोस्। महानगरीय प्रहरी वृत्त बौद्धले केही दिन अघि बौद्धमा रहेको एक मदिरा कारखानामा छापा मारेपछि यसको असली रहस्य सार्वजनिक भएको हो। यो हो महानगरीय प्रहरी वृत्त बौद्ध। केही दिन अघि वृत्त परिसरमा प्रहरीहरूको निकै चहल पहल देखिन्थ्यो। लाग्थ्यो प्रहरी निकै ठुलो अपरेसन गर्न लागिरहेको छ। यतिकैमा डिएसपीको कमान्डमा प्रहरी टोली अघि बढ्छ। प्रहरीको सक्रियता देखेर वरिपरिका मानिसहरू पनि निकै चलाकपूर्ण तरिकाले प्रहरीको गतिविधि निहालिरहेका थिए। प्रहरी टोली बौद्धको एक साँघुरो गल्ली पार गर्दै अघि बढ्यो। केही बेरपछि टिनको छानो भएको वरिपरि फोहोरै फोहोर भएको छाप्रोमा पुगेपछि प्रहरी रोकिन्छ। प्रहरी टोली त्यहाँ पुग्दा उक्त छाप्रोको ढोकामा तालचा लगाएको हुनाले प्रहरीको लामो प्रयासबाट तालचा फोरेर प्रहरी भित्र प्रवेश गर्छ। त्यसपछि त्यहाँ भित्र के के देखियो यो हेर्नुहोस्। हो, यो त अरू केही नभएर घरेलु मदिरा बनाउने कारखाना पो रहेछ। तपाईलाई लाग्न सक्छ गल्ली गल्लीमा भएका भट्टी पसल होस् वा होटल रेस्टुरेन्टमा सजाएर राखिएको मदिरा किन नहोस्, प्रकृति र मात्रा फरक होला, तर यसको बनावट भने उस्तै हुनेमा कुनै आश्चर्य मान्नु पर्दैन। अब तपाईलाई पनि लाग्न सक्छ मादक पदार्थ वा मदिरा कसरी बन्छ होला भनेर। तपाईको यो जिज्ञासा आज हामी सदृश्य पुरा गर्नेछौँ। दृश्यमा देखिए झैँ मदिरा बनाउँदा फोहोर प्लास्टिक, जीवजन्तुको फ्याँकिएको हाड, पुरानो जुत्ता, पुरानो मोजा, नसालु पदार्थ लगायतको फोहोर वस्तुलाई हप्तौं लगाएर कुहाएर पो बनाइदो रहेछ मदिरा। मदिरा जति बढी कडा भो त्यति नै बढी सडेगलेको कुहिएको वस्तुहरू मिसाइएको हुँदो रहेछ। सञ्चारकर्मीको साथमा प्रहरी त्यहाँ पुग्दा उक्त मदिरा कारखानाका सञ्चालक भने फरार भएका थिए। हुन त धुम्रपान, मद्यपान मानव स्वास्थ्यको लागि कुनै पनि दृष्टिकोणमा फाइदाजनक वस्तु होइन, तर कतिपय मानिसहरू मदिराको कुलतमा फसेर यो कसरी बनाइन्छ भन्ने कुरालाई व्यवस्था गर्दै मदिरा सेवन गरिरहेका हुन्छन् र स्वास्थ्यमा हानि पुर्याइरहेका छन्। यो मदिरा कारखानाको अपरेसनमा सहभागी महानगरीय प्रहरी वृत्त बौद्धका प्रमुख श्याम ग्यावाली यसो भन्छन्।
हामीले अहिलेसम्म त्यो कतिपय ठाउँमा व्यक्तिहरू उपस्थित नभएको अवस्थामा पनि रक्सी भट्टीहरू फेला परे, त्यो डिस्टिलेसन प्लान्टहरू, र कतिपय ठाउँमा बनाउँदै गरेको अवस्थामा व्यक्तिहरू समेतलाई पक्राउ गरी यस कार्यालयको प्रतिवेदन साथ हामीले आन्तरिक राजस्व कार्यालय बबरमहलमा उहाँहरूलाई बुझाइयो आवश्यक कारवाहीको लागि।
हुन त धुम्रपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर उत्पादकले नै भन्ने गरेको छ र नभनोस् पनि कसरी, मदिरा बनावट नै फोहोर र कुहिएको वस्तुबाट निर्माण भएपछि। हुन पनि हो, मदिराजन्य वस्तु जसरी बनाए पनि यसले मानव स्वास्थ्यमा हानि नै गर्छ। यदि तपाईको सूचनामा पनि मदिराको कारखाना छ भने रमिते मात्र बनेर नबस्नुहोस्, सरोकारवाला निकायलाई सूचना दिई सभ्य समाजको निर्माणमा टेवा पुर्याउनुहोस्। यसरी मानिसको स्वास्थ्यमा हानि पुर्याउने वस्तु उत्पादकप्रति खरो रूपमा उत्रने नागरिक न्यायिक उपभोक्ता मञ्चका अध्यक्ष सहदेव गौतमले बताएका छन्।
अहिले चाहिँ हामीले यो हालै चाहिँ यो मदिरामा त्यसो अवैध कारोबार गर्ने, जस्तै अहिले जाँड रक्सीमा विशेष गरेर, त्यसपछि औषधिजन्य कुराहरूमा, त्यसपछि यो केमिकलहरूमा, यस्तोमा चाहिँ बढी हामीले फोकस गरिरहेछौँ।
हाम्रो सरोकार यति मात्र हो कि रक्सी भन्नुहोस् वा मादक पदार्थ जे भने पनि तपाईले यसलाई होइन, यसले तपाईलाई सिद्ध्याइदिन्छ। अब त तपाईलाई विश्वास लाग्यो होला मदिरा कसरी बनाइदो रहेछ भनेर। त्यसैले यस्तो दूषित वस्तु सेवन गरेर जीवनलाई बर्बाद नपारौँ र सरोकारवाला निकायले यसको उत्पादकलाई यसरी कारबाही गरोस् कि आउँदा दिनमा कसैले पनि मदिराको उत्पादन गर्ने आँट नगरोस्। इमेज भण्डाफोरका लागि केदार चापागाईको रिपोर्ट।